लङ पोजिसन भन्नाले स्टक बजारमा कुनै सेयर, सूचक वा अन्य वित्तीय साधनलाई मूल्य बढ्ने अपेक्षामा किनेर होल्ड गर्ने अवस्थालाई जनाउँछ, जहाँ लगानीकर्ता वा ट्रेडरको लक्ष्य भविष्यमा सो सम्पत्ति महँगो मूल्यमा बेचेर नाफा कमाउनु हो। जब कुनै व्यक्तिले सेयर किन्छ र उसको विश्वास हुन्छ कि कम्पनीको मूल्य समयसँगै बढ्नेछ, उसले लङ पोजिसन लिएको मानिन्छ र यही अवधारणा नै परम्परागत लगानीको आधार हो। लङ पोजिसन लिने निर्णय प्राय फन्डामेन्टल एनालिसिस, टेक्निकल एनालिसिस वा दुवैको संयोजनका आधारमा गरिन्छ। फन्डामेन्टल आधारमा कम्पनीको नाफा वृद्धि, व्यावसायिक मोडेल, व्यवस्थापन क्षमता, उद्योगको सम्भावना र आर्थिक अवस्था अध्ययन गरिन्छ भने टेक्निकल आधारमा trend, support resistance, chart patterns र इन्डिकेटरहरू प्रयोग गरिन्छ। लङ पोजिसन दीर्घकालीन लगानीमा अत्यन्त लोकप्रिय छ, किनकि ऐतिहासिक रूपमा सेयर बजार दीर्घकालमा माथि जान्छ भन्ने विश्वास यसमा आधारित हुन्छ। तर लङ पोजिसन सधैँ दीर्घकालीन मात्र हुन्छ भन्ने होइन। इन्ट्राडे, स्विङ वा सर्ट टर्म ट्रेडिङमा पनि लङ पोजिसन लिन सकिन्छ, जहाँ छोटो अवधिमा मूल्य माथि जाने अपेक्षा गरिन्छ। लङ पोजिसनको सबैभन्दा ठूलो फाइदा भनेको लाभको सम्भावना सैद्धान्तिक रूपमा असीमित हुनु हो, किनकि सेयरको मूल्य कति माथि जान सक्छ भन्ने सीमा हुँदैन, जबकि घाटा अधिकतम किनेको पुँजीसम्म सीमित हुन्छ। यही कारणले लङ पोजिसनलाई तुलनात्मक रूपमा सुरक्षित मानिन्छ, विशेष गरी सर्ट पोजिसनको तुलनामा। लङ पोजिसन लिँदा रिस्क म्यानेजमेन्ट अत्यन्त आवश्यक हुन्छ, किनकि मूल्य अपेक्षा विपरीत तल जान सक्छ। त्यसैले स्टप लस प्रयोग गरेर घाटा सीमित गरिन्छ र टेक प्रफिट प्रयोग गरेर नाफा सुरक्षित गरिन्छ। लङ पोजिसनमा मनोवैज्ञानिक पक्ष अत्यन्त महत्वपूर्ण हुन्छ, किनकि बजारमा अस्थायी गिरावट आउँदा डरका कारण समयमै बेचिदिने वा नाफा देखिँदा लोभका कारण बाहिर ननिस्कने समस्या देखिन्छ। सफल लङ पोजिसन धारण गर्ने लगानीकर्ता त्यो हो जसले बजारको अस्थायी उतार चढावलाई स्वीकार गर्छ र आफ्नो विश्लेषणमा भरोसा राख्छ। लङ पोजिसनले कम्पाउन्डिङ इफेक्टको फाइदा दिन्छ, विशेष गरी डेलिभरी ट्रेडिङ र दीर्घकालीन लगानीमा, जहाँ समयसँगै मूल्य वृद्धि, लाभांश र बोनस सेयरको संयोजनले पुँजी तीव्र रूपमा बढ्न सक्छ। लङ पोजिसन लिँदा एन्ट्री पोइन्ट पनि महत्वपूर्ण छ। अत्यधिक महँगो मूल्यमा किनेको सेयर लामो समयसम्म नाफामा नआउन सक्छ, त्यसैले सही मूल्यमा प्रवेश गर्न टेक्निकल एनालिसिस सहायक हुन्छ। लङ पोजिसनको जोखिम बजार अवस्था अनुसार फरक फरक हुन्छ। बुल मार्केटमा लङ पोजिसन सामान्यतया लाभदायक हुन्छ, तर बेयर मार्केट वा क्र्याशको समयमा लङ पोजिसनले ठूलो घाटा पनि दिन सक्छ, यदि समयमै रिस्क म्यानेजमेन्ट नगरिएको भए। लङ पोजिसन र मार्केट सेन्टिमेन्ट बीच गहिरो सम्बन्ध हुन्छ, किनकि बजारमा सकारात्मक भावना बढ्दा धेरै लगानीकर्ताले लङ पोजिसन लिन थाल्छन्, जसले मूल्य अझै माथि लैजान सक्छ। लङ पोजिसनको अर्को महत्वपूर्ण पक्ष भनेको पुँजी फस्ने जोखिम हो। यदि कम्पनीको आधारभूत अवस्था बिग्रियो भने सेयर लामो समयसम्म नबढ्न सक्छ, जसले अपर्च्युनिटी कस्ट बढाउँछ। त्यसैले लङ पोजिसन लिँदा कम्पनीको गुणस्तर र दीर्घकालीन दृष्टिकोण स्पष्ट हुनुपर्छ। नेपाली बजार एनइपिएससीको सन्दर्भमा लङ पोजिसन सबैभन्दा सामान्य र लोकप्रिय रणनीति हो, किनकि बजारको संरचना, सीमित सर्ट सेलिङ सुविधा र रिटेल लगानीकर्ता हावी भएको अवस्थाले लङ पोजिसनलाई व्यवहारिक बनाउँछ। एनइपिएससीमा धेरै लगानीकर्ताले डेलिभरी ट्रेडिङ मार्फत लङ पोजिसन लिन्छन् र लाभांश, बोनस र मूल्य वृद्धिको संयोजनबाट प्रतिफल खोज्छन्। तर एनइपिएससीमा पनि केवल मूल्य बढ्छ भन्ने हल्लाको आधारमा लङ पोजिसन लिनु जोखिमपूर्ण हुन्छ। त्यसैले आधारभूत अध्ययन र धैर्य अत्यन्त आवश्यक हुन्छ। लङ पोजिसन केवल सेयर किन्ने निर्णय मात्र होइन, यो एक विश्वास, धैर्य र अनुशासनको प्रतिबिम्ब हो, जहाँ लगानीकर्ताले छोटो अवधिको हल्ला र डरलाई बेवास्ता गरेर दीर्घकालीन मूल्य सृजनामा विश्वास गर्छ। अन्तत लङ पोजिसन भनेको बजारसँग लड्ने होइन, बजारसँगै अघि बढ्ने रणनीति हो र जो लगानीकर्ता वा ट्रेडरले सही कम्पनी, सही समय र सही रिस्क म्यानेजमेन्टका साथ लङ पोजिसन लिन्छ, ऊ बजारको उतार चढावलाई अवसरमा बदल्दै दीर्घकालीन रूपमा स्थिर र दिगो नाफा कमाउन सक्षम हुन्छ।